नमस्ते। रिक टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई जरोकिलो प्रतिष्ठान रिक टिभीको तर्फबाट हार्दिक स्वागत गर्दछु। बडो हसिलो समय छ, प्यान्डेमिकको समय छ, जताततै हाम्रो मानसिक रूपमा हामी त्रसित पनि छौँ, भौतिक रूपमा कामहरू पनि बाधित भएका छन् र कतिपय हाम्रो त लौकिक व्यवहार अर्थात् लेनदेन पनि लेनदेन अर्थात् दैनिक जीवनयापनमा पनि हामीलाई प्रभाव परिरहेको छ र यो केले गरिरहेको छ? कोरोनाको महामारीले हामीलाई गरिरहेको छ। त्यसो भएदेखि यो कोरोना त 1.5 वर्षदेखि लगभग हामीले यसलाई हामीको बिचमा छ, हामी यसलाई झेल्दैछौँ, हामीले यसलाई जितेका पनि छौँ, हामी मनुष्य समुदाय यसबाट हारेको पनि छ। जो हार्नुभयो उहाँले जीवन गुमाउनु भयो, उहाँको लागि म हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछु। जो बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको लागि लाभको लागि काम गर्नुहुन्छ। र आज म यहाँहरू समक्ष चाहिँ यो कोरोनाले पारेका मनोवैज्ञानिक प्रभाव र त्यसले निम्त्याउन सक्ने कुलक्षणहरू, खराब लक्षणहरू र त्यसले हाम्रो जीवनमा पर्ने प्रभावहरू र त्यसलाई चाहिँ कसरी त्यसबाट हामी आउटकम गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूसँग परिचर्चा गर्छु। कोरोना अब हाम्रो जीवनको यथार्थ बनिसक्यो। यत्र तत्र मिडियाहरूमा हेऱ्यो, व्यक्ति व्यक्तिमा हेऱ्यो, चियाका पसलहरूमा हेऱ्यो, जताततै कोरोनाको गफ छन्। कोरोनाले हामी त्रसित भएका छौँ र 1.5 वर्ष भइसक्यो, न हाम्रा आफ्ना क्रियाकलापहरू व्यवस्थित हुन सकेका छन् पहिलाका जस्ता भन्न खोजेको, र न हाम्रा बालबालिकाहरू सहज रूपमा विद्यालय जान अथवा साथीहरूसँग खेल्न पाइरहेका छन् र आँखा झुक्क्याएर अक्कल झुक्कल उनीहरू खेलिरहेका छन्। र यस बिचमा बालबालिकाहरूमा चाहिँ अनलाइन क्लासको नाममा होस् अथवा घरमै बस्नुपर्ने बाध्यताले होस्, मोबाइल ल्यापटपको ग्याजेटहरूको एक प्रकारको लत पनि बसिसकेको अवस्था छ। तपाईँहरूका कस्तो छ विचार गरौँ। आज म के परिचर्चा गर्छु भने म यहाँलाई भनिसकेँ कि कोरोना हाम्रो जीवनको यथार्थ बनिरहेको छ र म यसको वैज्ञानिक व्याख्या गर्न चाहिनँ। म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने कोरोनाले पार्न सक्ने मनोवैज्ञानिक समस्याहरू के के हुन सक्छन् त? पहिलो कुरा त्यहाँ चर्चा गर्छु म। कोरोनाले हाम्रो जीवनलाई अव्यवस्थित गरेको छ। जुन पहिला कोरोनाभन्दा पहिलाको जीवन जस्तो थियो त्यो अहिले हाम्रो सहज बनिरहेको छैन। र कोरोनाका बारेमा आउने नयाँ नयाँ खबरले म्युटेसनको कुरा सुन्दाखेरिमा हामीहरू डर पनि हुन्छ, एन्जाइटी अर्थात् चिन्ता पनि हामीमा थपिएको छ। फियर एन्ड एन्जाइटी दुवैबाट हामीलाई एक प्रकारको त्रासको अवस्था छ र हाम्रो दैनिक जीवनलाई पनि यसले प्रभावित पारेको छ। र यदि तपाईँको मन जेनेटिक रूपमा चाहिँ कमजोर छ भनेदेखि अन्यका तुलनामा तपाईँलाई मलाई चाहिँ यो कोरोनाको जुन फियर छ, भोलि के हुने होला भन्ने एन्जाइटी छ, चिन्ता छ, त्यसले चाहिँ बढी प्रभाव पार्न सक्छ। यदि तपाईँ बारम्बार कोरोनाका समाचारहरू ब्राउज गर्दै हेर्दै गर्नुहुन्छ, एउटा कुरा याद गर्नुहोस् है, कोरोनाका समाचारहरू बारम्बार तपाईँलाई हेर्न मन लाग्छ, छिनछिनमा मोबाइल खोल्नुहुन्छ, टिभी खोल्नुहुन्छ, बार बार तपाईँले केवल कोरोनामा कहाँ के घटना घट्यो भनेर हेर्ने बानी भएको छ भने यसलाई कुनै न कुनै रूपमा चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हामीमा पलाएको हुनसक्छ। यो भनेको के हो भने एकै प्रकारका चिन्तनहरू बारम्बार आइरहने, तपाईँलाई थाहा छ त्यो चिन्तन गलत छ, तर पनि त्यो चिन्तनले तपाईँलाई टिभी खोल्न अभिप्रेरित गर्छ। तपाईँले चिन्तन आउँछ, आउँदा साथ तपाईँले टिभी अथवा मोबाइल खोलेर नहेरिकन तपाईँलाई शान्ति पनि मिल्दैन। तब जब हेर्नुहुन्छ त्यसले तपाईँको हामीभित्र चाहिँ झन् अशान्ति मचिन्छ। हो, भारतमा 1000 जना मरेछन्, अमेरिकामा 500 जना मरेछन्, भोलि के हुने हो, मलाई त केही हुने हो, मेरो परिवारलाई त के हुने हो। र त्यो एकातिर त्यो बारम्बार चिन्तन, भोलि कहाँ कति मरे के भयो भन्नेसम्म दिमागमा तपाईँ आउँछ। त्यो दिमाग अब्सेसनललाई तपाईँले रोक्न सक्नुहुन्न। त्यो अब्सेसनले तपाईँलाई चाहिँ टिभी ब्राउज गर्न, मोबाइल ब्राउज गर्न अथवा ल्यापटपमा न्युज ब्राउज गर्न तपाईँलाई चाहिँ बाध्य पार्छ। जब तपाईँले त्यो ब्राउज गर्नुहुन्छ, ब्राउज गरेर सर्र हेर्दाखेरि तपाईँलाई क्षणिक सन्तोष महसुस हुन्छ, तर पुनः त्यो दुष्चक्र फेरि सुरु हुन्छ। यसरी चाहिँ यसलाई ओसिडी भन्छन्। र कहिलेकाहीँ चाहिँ यो दुश्चिन्ताको जुन चक्र छ त्यो चाहिँ बलवान हुन्छ। र यो दुश्चक्रले के गर्छ हामीलाई भन्दाखेरिमा पहिलो यसले प्रभाव हाम्रो निदलाई पार्छ, निदलाई पार्छ। हामी समयमा सुत्न सक्दैनौँ, सुते पनि बिचमा निद खुल्छ र जब निद खुल्छ फेरि मोबाइल हातमा लिएर हामी आफूलाई रोक्न सक्दैनौँ, मोबाइल हेरेर त्यस्तै समाचारहरू हेर्ने अथवा त्यस्तै गतिविधि गर्न थाल्छौँ। र यो मोबाइल राखेर फेरि पनि हामीले के भन्छौँ, भोलिदेखि म हेर्दै हेर्दिनँ भन्ने प्रतिज्ञा पनि गर्छौँ। तर त्यसलाई हाम्रो किनभने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर छ नि अलरेडी, त्यसले हामीलाई त्यो हेर्न बाध्य बनाउँछ। र त्यो बाध्यताले पहिलो काम के गर्छ हामीलाई, के गर्छ भन्दाखेरिमा निद्रालाई खलबलाउँछ। जब निद्रा खलबलिन्छ, निद्रा खलबलिसकेपछि हाम्रो दिनचर्या बिग्रन्छ। दिनचर्या भनेको निद्रा बिग्रन साथ हाम्रो पेट बिग्रन्छ। निद्राको र पेटको बहुत गहिरो सम्बन्ध छ, बहुत गहिरो सम्बन्ध छ। जब कम सुत्नुहुन्छ त्यसपछि अनि एसिडिटी बढ्न थाल्छ, खाना खाएको पच्दैन, अनि जब खाना खाएको पच्दैन, नपचिसकेपछि दिशा बारम्बार जान्छौँ र अनि दुश्चिन्ताहरू, किन खाएन पचेन भन्ने, अनि किन म बिरामी भएँ भन्ने दुश्चिन्ताले हामीलाई असजिलो पार्छ। पहिलो चिज, दोस्रो चिज, तेस्रो चिज चाहिँ हामीलाई चाहिँ यसले चाहिँ शरीर दुख्ने, मसल टेन्सन भन्छ यसले, खास गरी मसल टेन्सन, मसलहरूमा टेन्सन हुन थाल्छ। चौथो चाहिँ हामीलाई ससानो कुरामा निकै झर्को लाग्न थाल्छ, झर्को लाग्छ। सानो सानो कुरा पहिला हामीले सहज रूपमा लिन्थ्यौँ, श्रीमतीले केही भन्नुभयो, छोराछोरीले केही मागे अथवा रिक्वेस्ट गरे अथवा खेल्न चाहे भने पनि तपाईँ सहज रूपमा पहिला छोराछोरीसँग खेल्न जानुहुन्थ्यो, अहिले चुप लाग भनेर झर्किदिनुहुन्छ, बच्चाहरूले बुझ्न सक्दैन के भयो भनेर। र अनि तपाईँको जुन, किनभने सही समयमा सुत्न सक्नुहुन्न, स्वाभाविक रूपले चाहिँ दैनिक गतिविधि हाम्रो प्रभावित हुन्छ। हामी यदि बिहान 6 बजे उठ्थ्यौँ भनेदेखि 7 बजे उठ्न थाल्छौँ, 7 बजे उठ्दा पनि हाम्रो जिउ एकदम दुखिरहेको हुन्छ, हामी अशान्त भइरहेका हुन्छौँ। अनि पाँचौँ जुन छैटौँ लक्षण हो त्यो हाम्रो मन चाहिँ एकदमै अशान्त हुन्छ, कहाँ गरौँ, कसो गरौँ, कसलाई जाउँ, कसलाई भनौँ, अनि एकछिन पनि हामी आनन्दसित बिस्तारा सुत्न सक्दैनौँ, ढल्केर हामीलाई चाहिँ छटपटी लाग्छ क्या, छटपटी लाग्छ। यिनी सामान्यतया चाहिँ यो कोरोनाबाट यदि हामीलाई प्रभाव परेको छ भने यस्ता मनोदशाहरू हामीमा देख्न थाल्छन्। र यसका केही हामी यदि जेनेटिकली यदि परिवारमा कसैमा चाहिँ यस्तो अशान्तिको यस्ता लक्षणहरू कुनै परिवारजनहरूमा भएका थिए, एन्जाइटी अथवा डिप्रेसनको हामीले औषधि खाइराखेका थियौँ भने पनि परिवारका कुनै मान्यजनहरूले, परिवारका आफन्तहरूले औषधि खाएका थिए पहिला भने त्यो तपाईँ हामीमा चाहिँ बढी यो बेलामा चाहिँ बढी त्यसले प्रभाव पार्छ। अनि अर्को चिज चाहिँ कहिलेकाहीँ एउटा कार्टिसोल सेरोटोन भन्ने दुईटा हर्मोनहरू हुन्छन्, यिनी हर्मोनहरूको डिसब्यालेन्सले गर्दा पनि यो चाहिँ हामीलाई बढी चाहिँ चिन्ता अथवा यसलाई दुश्चिन्ता भन्छौँ हामी, दुश्चिन्ता चाहिँ बढी बढ्छ र हामी एकदमै असजिलोमा पर्छौँ। र त्यसो भएदेखि आशा छ तपाईँ जसले सुन्नुभएको छ कसैलाई छैन, यदि छ भने पनि यसलाई सामान्य रूपमा नलिने। यदि 6 महिना यसको चाहिँ ड्युरेसन के हो भने 35 दिनभन्दा बढी चाहिँ लगातार तिनी चिन्तनहरू आउने, तपाईँलाई असजिलो हुने भइराखेको छ भने बेटर के हुन्छ भने you have to visit nearby psychologist or डक्टरका साइकेट्रिक्स डक्टर कहाँ जान सक्नुहुन्छ, यिनी लक्षणहरू मलाई यस्तो हुन्छ भनेर बताउन सक्नुहुन्छ। र साइकेट्रिक्सले औषधि दिनुहुन्छ, औषधिको अलि लामो लिनुपर्ने हुन्छ औषधि। र साइकोलोजिस्टले चाहिँ सामान्यतया हामीलाई सिबिटी भयो, क्लाइन्ट सेन्टर्ड थेरापी भयो, त्यसबाहेक अरू अरू पनि थेरापिजहरू हुन्, त्यो थेरापीको माध्यमबाट तपाईँहरूको समस्याबाट मुक्ति दिने प्रयत्न गर्नुहुन्छ। र त्यसबाहेक पनि घरमै बसेर पनि यदि तपाईँलाई दुश्चिन्ता हुन्छ, एन्जाइटी हुन्छ, एकदम आत्तिरहनु भएको छ भने तपाईँले चाहिँ श्वास प्रश्वासको अभ्यास गर्न सक्नुहुन्छ, लामो श्वास फेरेर प्राणायाम गर्न सक्नुहुन्छ। किनभने आजभोलि मैले भन्नै पर्दैन, रामदेवका विभिन्न गुरुहरूका प्राणायामहरू छन्। प्राणायामको मुख्य काम भनेकै हामीलाई काम गर्नु हो, त्यसले हामीलाई सहयोग गर्छ। त्यसै गरी हामीले त्यसबाट उन्मुक्तिको लागि चाहिँ हामीले कथाहरू पढ्न सक्छौँ, किताबहरू पढ्न सक्छौँ, घरमा एउटी पाल्तु जनावर छ भने पाल्तु जनावरसँग खेल्न सक्छौँ, अथवा कुनै ओपन प्लेसमा गएर फुलहरूसँग एकछिन साक्षात्कार गरेर मनोगत कुरा गर्न सक्छौँ। र यो चाहिँ एकै दिन मात्रै गरेर हुँदैन। मान्छेलाई के लाग्छ भनेदेखि जब डेभलप भएको हुन्छ, डेभलप हुन जति समय लाग्छ त्योभन्दा लगभग 50% टाइम चाहिँ हामीलाई चाहिँ त्यसलाई कम गर्दै लैजानु पनि लाग्छ। त्यस भएर यसलाई निरन्तरतापूर्वक जस्तै दबाई खानुहुन्छ भने पनि डाक्टरले दिएको दबाईहरूको पूर्ण कोर्स गर्नुपर्छ। यदि साइकोलोजिस्टसँग तपाईँले टक थेरापी गराउँदै हुनुहुन्छ, सिबिटीको प्रोसेसमा जानुभएको छ भने नि कमसेकम उहाँहरूले भनेका सेसनहरू 1 देखि 16 सेसनसम्म हुन सक्छन्। सेसनमा उहाँहरूसँग सहकार्य गर्नुपर्छ र उहाँले बताएका जुन क्रियाकलापहरू हुन् तिनी घरमा गएर गर्नुपर्छ। र यसरी चाहिँ यदि ममा छ भने पनि समस्या त्यसबाट मैले उन्मुक्ति प्राप्त गर्न सक्छु। बालबालिकामा छन् भने पनि त्यसलाई व्यवस्थित तरिकाले हामीले व्यवहार सुधार गर्न सकिन्छ। र एक्स्ट्रा क्रियाकलापमा बढी इङ्गेज हुँदाखेरिमा चाहिँ हामीहरू बढी फ्रेस हुन्छौँ है। र यसको लागि चाहिँ हामीले एक्स्ट्रा क्रियाकलापमा चाहिँ संलग्न हुनुपर्ने हुन्छ। र एउटा अनुमान अनुसार चाहिँ ब्रिटिस एसोसिएसन अफ साइकोलोजिस्ट र एपिएले गरे अनुसार चाहिँ यो खास गरी यो पेन्डेमिकले चाहिँ करिब करिब 35% विश्वको जनसङ्ख्यालाई चाहिँ प्रत्यक्ष रूपमै एन्जाइटीबाट डिप्रेसन अनि त्यसपछि चाहिँ बाइपोलर मेनिया इत्यादि चाहिँ यसले डेभलप गरेको छ। र त्यसले गर्दाखेरिमा मान्छेहरू सानो चिजमा रिसाउने, चिडचिडा भन्छन् के नेपाली हिन्दीमा है, एकदम चिडचिडाउने, चिडचिडा हुने, अनि त्यहाँबाट निद सही तरिकाले सुत्न नसक्ने, मान्छेहरू चाहिँ एडजस्ट गर्न नसक्ने है, एडजस्ट गर्न नसक्ने, सदैव दुश्चिन्ता भोलि के होला भनेर चिन्तित भइरहने समस्याहरूबाट ग्रस्त भएको भन्ने खोज छ। र यदि तपाईँ अथवा तपाईँको परिवारमा तपाईँलाई लाग्छ कि ममा साइकोलोजिकल पहिला थिएनन्, अहिले त्यो डेभलप हुनु पऱ्यो के, पहिला यो पेन्डेमिकभन्दा तपाईँ नर्मल हुनुहुन्थ्यो, हेर्नुहोस् कहिलेकाहीँ चिन्ता हुनु स्वाभाविक हो, तर जहिलेसुकै भोलि के होला भन्दै सोच्दै त्यो विचारको सर्कल बन्नु, राति सुत्न नसक्नु चाहिँ त्यो समस्या हो। त्यसपछि चाहिँ तपाईँको अरू पनि मनोवैज्ञानिक समस्या हुन सक्छन्, तर यसले निम्त्याउने समस्या चाहिँ यस्ता हुन सक्छन्। यदि तपाईँमा, तपाईँको परिवारमा त्यस्ता मनोवैज्ञानिक समस्याहरू छन् भनेदेखि निश्चय नै म तपाईँहरूलाई सहयोग गर्नेछु र सहयोगको लागि निश्चिन्तसँग खुलेर आउँ। हामी अनलाइन काउन्सिलिङ तपाईँहरूलाई निःशुल्क रूपमा अथवा सशुल्क रूपमा पनि हामी सल्लाह गर्न सक्छौँ। र साध्य हुँदाहुँदै, साधन हुँदाहुँदै मेरो जिन्दगी यस्तै रहेछ, मैले कुन कर्मको फल भोगेको भनेर दुश्चिन्तामा चिन्ताग्रस्त भएर निद खलबल्याएर अनावश्यक मसल टेन्सन गरेर अब एक सानो सानो चिजमा झर्किने स्वभाव लिएर, एक्लै बसेर रुने स्वभाव लिएर, आत्तिने स्वभाव लिएर बाँच्नुको कुनै तुक छैन। यो कुरालाई बुझौँ र योग्य मनोचिकित्सक अथवा मनोवैज्ञानिक परामर्शदातासँग सहयोग लिएर आनन्दपूर्ण जीवन मानौँ। सच्चिदानन्दमय जीवन हो। यो जीवनलाई चाहिँ गर्न सकिने उपचारहरू, प्राप्त उपचारहरूको उपयोग नगरेर दुखी हुनको कुनै औचित्य छैन। र यो पेन्डेमिक सबैको लागि हो, त्यही भएर यो कुरा पनि सबैलाई सेयर गर्नुपर्छ हामीले। र मनको दुखाइ, मनोचिन्ता, दुश्चिन्ताबाट हामी उन्मुक्त हुन सक्छौँ र यो उन्मुक्त हुन सकिन्छ भन्ने कुरालाई बुझौँ। यदि कुनै प्रकारका मनोचिन्ता, दुश्चिन्ता, मानसिक समस्याहरूबाट तपाईँहरूलाई यसबाहेक पनि ग्रस्त हुनुहुन्छ, समस्या छ जस्तो लाग्छ भनेदेखि निसन्देह, एकदम निसन्देह खुलेर तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। रिक टिभीको माध्यमबाट मेरो व्यक्तिगत गोविन्द शरण उपाध्याय, गोविन्द शरणको प्रोफाइलमा गएर हेरेर सम्पर्क गर्न सक्नुहुन्छ। जरोकिलो प्रतिष्ठान, जरोकिलो परिवार तपाईँहरूलाई सहयोग गर्न तम तयार छ। हवस् त, यहाँको दिन शुभ होस्, यहाँको परिवारमा खुसी होस्, मन चाहिँ उत्साहपूर्ण होस् र भएका चिन्ताहरू चाहिँ क्रमशः नष्ट हुँदै जाउन्, जीवन सुखमय बनोस्। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।